निभ्दैन, त्यो आगो त प्रज्वलित हुन्छ र दुनियाँलाई आलोकित गर्छ, त्यसले एउटा आभा दिन्छ, एउटा आलोक दिन्छ। त्यो आलोकलाई आज हामी सम्मान गरिरहेका छौँ। 8 वर्षको उमेरमा त्यो पहाड कल्पना गर्नुहोस्, गरिबी, विपन्नता जसले उहाँलाई गाँजेको थियो र उहाँ एउटा श्रमिकको छोरो र उहाँ श्रम पनि हो, श्रम गर्नुहुन्छ, बाल श्रमबाटै उहाँ उठेर आउनु भएको छ। 1700 रुपियाँ जुटाइदिनु भयो र त्यो 1700 रुपियाँ लिएर उहाँ काठमाडौँ जानुभयो पढ्नका लागि। पैसा भएन, 1700 सकियो।
कुञ्जना घिमिरे र सीताराम कटेलज्यूलाई हामी सम्मान गर्दैछौँ।
जुन प्रकारको आज सम्मान र हामीलाई विभिन्न शब्दहरू खर्चिनुभयो, हाम्रो छोरो, हाम्रो भाइ, हामीले बनाएको कलाकार, हाम्रो ठाउँको कलाकार आज यसरी काम गरिरहेछ भनिरहँदाखेरि साँच्चीकै म निकै भावुक पनि भएको छु र निकै गौरवान्वित पनि भएको छु कि म यो माटोमा यो नेपाल देशलाई राम्रो बनाउनका लागि, समाज रूपान्तरण गर्नका लागि र राष्ट्र निर्माण गर्नका लागि यसरी नै खटिरहन्छु।
यो म सम्मानित भएको होइन, धुर्मुसजी सम्मानित भएको होइन, तपाईँ हामी सबैजना सम्मानित भएको हो।